सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ट्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी देवकी भण्डारीसँगै म चन्दा विष्ट। कार्यक्रम आजका नारीमा हामीले विविध विधा र क्षेत्रमा अग्रसर, सफल, संघर्षरत महिला व्यक्तित्वको जीवन अनुभव, अनुभूति र महिला सवालका विविध विषयलाई उठान गर्दै आएका छौं, सुनाउँदै आएका छौं। यसै क्रममा आज हामीसँग नेपाली सांगीतिक क्षेत्रको एक वरिष्ठ गायिका हुनुहुन्छ। उमेरले 70 नागिसक्दाखेरि पनि त्यत्तिकै सक्रिय, ऊर्जाशील भएर अगाडि बढ़िरहनु भएको गायिकाको रूपमा पनि हामी उहाँलाई चिन्छौं। संगीत साधकको रूपमा अहिले पनि उहाँ त्यत्तिकै व्यस्त हुनुहुन्छ। कालजयी गीतको सर्जकको रूपमा पनि हामी उहाँलाई लिन्छौं भने रेडियो नेपालसँग उहाँको यो अन्तर सम्बन्धको विषयमा पनि आज हामी कुराकानी राख्नेछौं। रेडियो नेपाल परिवारकै एक सदस्य, रेडियो नेपालको पोखरा प्रसारण केन्द्रको कार्यक्रम संयोजक, साथै वरिष्ठ गायक, रचनाकार, एक स्रष्टा सरोज गोपालको जीवन संगिनीको रूपमा पनि हामी उहाँलाई चिन्छौं। उहाँको अर्को यो चिनारी पनि छ र आज हामी उहाँको जीवन अनुभव, अनुभूति र सांगीतिक यात्राका विविध अनुभवलाई जोड्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। सबैभन्दा पहिला त हामी कार्यक्रममा उहाँलाई स्वागत गर्छौं। बाबा राणा यति बेला पोखरादेखि हामीसँग जोडिन आइपुग्नु भएको छ। हामी काठमाडौँको स्टुडियोमा छौं। यहाँलाई कार्यक्रम आजका नारीको आजको यो श्रृंखलामा हार्दिक स्वागत गर्छु।
धन्यवाद। सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार।
रेडियो नेपाल संगीतसँग जोडिएको छ, संगीतको इतिहासलाई बोकेर अगाडि बढ़िरहेको छ। संगीत सर्जक र संगीतको विकासमा रेडियो नेपालको अहम भूमिका पनि रहँदै आएको छ र यो कुरा भनिरहँदा रेडियो नेपालसँग अन्तर सम्बन्धित व्यक्तित्व भन्न पनि हामी रुचाउँछौ। आज धेरै वर्षपछि रेडियो नेपालको स्टुडियोमा आउनुहुन्छ। धेरै समय संगीत स्टुडियोमा व्यतीत गर्नुभयो। आज त्यही संगीतको अनुभव सुनाउनको लागि कार्यक्रमको लागि यो स्टुडियोमा उपस्थित हुँदा साँच्चै कस्तो अनुभव के लागिरहेछ?
मलाई आज यो स्टुडियोमा भित्रिन पाउँदा मलाई पहिलाकै यादहरूले घुमाइरहेको थियो।
हजुर,
आउन त म काठमाडौँमा आइरहन्थेँ आफ्नो स्वास्थ्य चेक गर्नको लागि। रेडियो नेपालभित्रमा विशेष चाहिँ अलि ढिलै नै, धेरै वर्षपछि आएँ भन्नुपर्छ, धेरै पछि आएँ। पुरानो चिजलाई महसुस गर्दै यहाँभित्र छिरेँ।
सधैँ स्वरबाट श्रोतासम्म पुग्नु भएको थियो।
हजुर हजुर,
आज हाम्रो आदरणीय श्रोताहरूमाझ आफ्नो जीवन अनुभव सुनाउनको लागि यो स्टुडियोसँग जोडिनु भएको छ।
हो, जरुर। हजुर,
हजुर हजुर। व्यस्त वरिष्ठ गायिका, संगीत साधकको उमेर हुँदै जाँदाखेरिको दिनहरू कसरी व्यतीत हुँदो रहेछ? उमेरले 70 काटिसक्नु भएको छ होइन, दिनहरू कसरी व्यतीत भइरहेको छ?
एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले।
हजुर
सङ्गीत भन्ने कुरा यस्तो चिज छ कि सङ्गीतको सङ्गत जसले गरिन्छ त्यसको जति दशक जाओस् त्यो दशकको ख्यालै हुँदो रहेछ।
हजुर,
किनभनेदेखि अब म स्टेजमा आउँछु, जब म गीत गाउँछु त्यतिखेर म आफूलाई 16 वर्ष ठान्छु। मेरो उमेरले नेटो काटिसक्यो तर मेरो मनले नेटो काटेको छैन। त्यसैले यो सङ्गीत भन्ने कुरा यस्तो शक्तिवान चिज हो। सङ्गीतको सङ्गत गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँलाई सङ्गीत अति नै भास लाग्छ क्या। त्यो सङ्गीतभित्र अलमली जाँदा समय गएको व्यतीत भएको थाहै हुँदैन, थाहै हुँदैन।
थाहै हुँदैन।
सङ्गीत जीवन हो भन्ने एउटा छ नि, त्यसैले म पनि सङ्गीतलाई एउटा जीवन हो भनेर म ठान्दछु।
हजुर हजुर।
सङ्गीत बिना कुनै चिजको पनि मैले सफलता देख्दिनँ।
भनेपछि संगीतमै दिनचर्या व्यतीत हुँदैछ,
व्यतीत हुन्छ। म आदरणीय श्रोताहरूको अगाडि म ढिलो आएँ, मैले समय दिन नसके तापनि तर मनभित्र, मेरो कोठाभित्र, मेरो कापीमा त्यो सङ्गीत जुन लेखन हुन्छ, रचना चाहिँ मैले गरिरहेकै छु। मुख्य विषय सङ्गीत छ, त्यही प्रति नै अलिकति लेखन विषयतिर, म्युजिक राख्नेतिर गुनगुनाइरहने, नाति नातिनीहरूसँग, फ्यामिलीसँग बोल्ने, बस।
हजुर
अनि अलिक कार्यक्रममा बोलाएको ठाउँमा जाने, यस्तै यस्तै कामले व्यस्तता हुन्छ।
हजुर। दिनचर्या संगीतबाटै सुरु हुन्छ।
हजुर, सङ्गीतबाटै सुरु हुन्छ। अनि
संगीत साधना अहिले पनि निरन्तर चलिरहेको छ।
गर्छु। म बिहान उठ्ने बित्तिकै मलाई हार्मोनियम समातौँ समातौँ भइरहेको छ।
हजुर
त्यो हार्मोनियम मेरो एकदम मेमोरियल हार्मोनियम पनि हो।
हजुर
त्यो पालामा, जमानाको पालामा म त मेरो अब इन्टरकास्ट म्यारिज हो होइन, होस्टेल वार्डेन भएर बस्ने भनेर मैले न्यु पारेर एउटा हार्मोनियम दिवार किङ हार्मोनियम भन्ने छ कि एकदमै राम्रो स्ट्यान्डर्डको, त्यो बडवानी सरकार चाँदनी शाह जुन नामले चिनिन्छ उहाँको, अनि उहाँलाई पनि सङ्गीत प्रेमी भएको हुनाले दुईटा हार्मोनियम बुवाले मगाइसकेको थियो, एउटा आफ्नो छोरी मलाई, एउटा उहाँलाई।
हजुर हजुर।
अनि त्यो हार्मोनियम, त्यतिखेरको हार्मोनियम मलाई यति प्यारो लागेछ कि मेरो भागी बिहा हो, त्यतिखेर पनि लिएर गएको थिएँ। त्यही हार्मोनियम चलाउँछु अहिलेसम्म पनि म
भनेपछि अहिलेसम्म पनि। हजुर। भनेपछि अहिले दिनचर्या संगीतसँगै जोडिएर व्यतीत भइरहेको छ।
जोडिरहेको। हजुर,
संगीत बिनाको जीवन अधुरो छ।
अधुरो छ,
संगीत अहिले एउटा साथी बनिरहेको छ।
साथी बनेको
संगीतभित्र एउटा अपारको शक्ति छ भनिन्छ होइन?
छ, अपारको शक्ति छ,
हो, त्यही अपारको शक्तिले सधैँ छोइरहेको छ।
त्यही शक्तिले बाँचिरहेको छु।
भनेपछि यो संगीतभित्रको यो अपार शक्तिलाई हामीले कति बुझ्यौं, कति छोयौं, कति महसुस गर्यौं र संगीतले हामीलाई कति स्पर्श गर्यौं। जीवनको अमूल्यता त्यो संगीतसँग पनि केही गाँसिएको छ।
गाँसिएको।
हामी त फेरि पनि भन्न चाहन्छौं, 70को कटिसक्दा पनि संगीतमा सक्रिय भएको देख्दा हाम्रा धेरै दिदी बहिनी आमाहरू हुनुहुन्छ जसलाई असाध्यै गीत गाउन मन हैन, असाध्यै संगीत सिक्न मन, वाद्यवादन बजाउन मन, तर मनको कुनामा कहीँ कतै त्यो संगीतको रहरलाई यदि बाँधेर बस्नु भएको छ भने उमेरले कहिले पनि छेक्दो रहेनछ हैन?
हजुर, छेक्दैन। जहाँ इच्छा त्यहाँ उपाय भन्ने सुन्नु भएको छ। उमेरलाई कहिले छेक्दैन भनेर शिक्षा क्षेत्र पनि छेकेको देखेको छैन, मैले देखेको छैन के।
हजुर हजुर,
उमेरको बन्तीले पढ्नु हुँदैन भने छैन कतिपय। सङ्गीतलाई पनि त्यस्तै चिज हो। सङ्गीत म यति वृद्ध भइसकेँ, मैले गाउनु हुँदैन भन्ने आउँदो रहेनछ कि मेरो फिलिङमा है।
आउँदो रहेछ।
अहिले 70 भयो भने 70 जस्तो लाग्छ आफूलाई गाउने बेलामा चाहिँ।
आज त्यो अपार शक्तिभित्र बाँचिराख्नु भएको छ यहाँ हैन, एकदम सन्तुष्टिका साथ।
हजुर,
जहिले पनि बाबा राणा भन्ने बित्तिकै एउटा गीत हामीलाई याद आउँछ, साईको घर कहाँ हो कहाँ। आज त्यो गीतलाई जोड्दै भेटवार्तालाई अगाडि बढौँ न त।
हस्, यतिखेर त म उहाँ मेरो श्रीमान शरद गोपालज्यूलाई पनि उहाँको सम्झना गर्दै उहाँ र मैले गाएको थियौँ। मैले माया लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झे मरुनु झुटै हो, साईको घर कहाँ हो कहाँ, लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मरुनु झुटै हो, साईको घर कहाँ हो कहाँ। आज पानी परेन किन नि, परेन किन नि, इन्द्र हो कि बादलु बेमानी, साईको घर कहाँ हो कहाँ।
यति मिठो स्वर हैन, स्वरले मन छोयो। हामीले संगीतको शक्तिको बारेमा कुरा गरिरहेको थियौँ, संगीतको शक्ति अपार छ भनेर। यदि संगीतको रहर तपाईको मनभित्र कहीँ कतै छ भने हामी आमा दिदी बहिनी जो हामीलाई सुनिरहनु भएको छ, संगीतप्रति यदि इच्छा आकांक्षा छ भने संगीत सिक्नुहोस्, गाउनुहोस्, गुनगुनाउनुहोस्। संगीतले जीवनको जुन यात्रा छ त्यसलाई उत्साह र ऊर्जा दिन्छ भन्ने कुरामा त दुई मत नरहला हैन?
नरहला पक्कै पनि।
हजुर, संगीतसँग जोडिएको मन कर्म भएको हुनाले होला हामीले देखिरहेको थियौँ बाबा राणा यहाँको अनुहारमा कस्तो ऊर्जा कि संगीत गीत गाउँदै गर्दा। आज हामी यस्तै मिठो मिठो गीतसँगै हाम्रो भेटवार्तालाई अगाडि बढाइरहनेछौँ र आज भन्नै पर्दाखेरि सरोज गोपाललाई आज हामी बिर्सिन सक्दैनौँ। वरिष्ठ गायक, रचनाकार, संगीतकार, हामीले यो भनिरहँदाखेरि सरोज गोपाललाई हामीले रेडियो नेपालको एक सदस्यको रूपमा पनि लिन्छौं।
हजुर,
रेडियो नेपालको क्षेत्रीय प्रसारण पोखरा प्रसारण केन्द्रको कार्यक्रम संयोजकको रूपमा पनि उहाँले काम गर्नुभयो। लगभग 5 वर्ष काम गर्नुभयो हैन?
गर्नुभयो 5 वर्ष।
वरिष्ठ गायक सरोज गोपाललाई सम्झिँदाखेरि उहाँको संस्थालाई पनि हामी बिर्सिन सक्दैनौं नि त हैन? पोखरेली युवा सांस्कृतिक परिवार पोखराको कला, साहित्य र संगीतमा समर्पित पोखरेली युवा सांस्कृतिक परिवारको संस्थापक अध्यक्षको रूपमा पनि हामी वरिष्ठ गायक सरोज गोपाललाई चिन्छौं र सरोज गोपालको जीवन संगिनी, जीवन साथी वरिष्ठ गायिका बाबा राणासँग आज हामी यो भेटवार्ता गरिरहेको छौं।
अध्यक्ष। हजुर,
उहाँको र यहाँको सांगीतिक यात्रा सँगसँगै अगाडि बढ्यो।
सँगसँगै जस्तो हो। हजुर, पक्कै हो।
आज हामी उहाँको प्रसंगलाई पनि हाम्रो यो भेटवार्तामा लिएर आउने नै छौं र आज यो भेटवार्तालाई अर्को एउटा एकदमै मनछुने त्यो जिज्ञासा कहिले भेटौँ र सोधौँ जस्तो पनि भएको संगीतको धुनले यहाँलाई जति बेला छोयो, जुन छुनु र यहाँको सांगीतिक यात्रामा रेडियो नेपालको अन्तर सम्बन्ध कस्तो छ?
रेडियो नेपालको अन्तर सम्बन्ध एकदम कलाकारलाई त एकदम नजिक छ नि। त्यतिखेर मैले हामीहरूले गाउने बेलामा मिडियाहरू थिएन नि। म 9 वर्षको उमेरदेखि मैले गाउन थालेको। एक त मेरो पारिवारिक माहौलै सङ्गीतमय थियो।
हजुर
मेरो बुबा कर्णेल घनविक्रम राणा स्वयं उहाँ आफै अलराउन्डर, गाउने बजाउने, लेखन विधामा, अब साङ्गीतिक विधामा सबैमा पोख्त, जागिर मात्रै साई सैनिकमा थियो।
हजुर
कलाकारको माहौल पुरा गर्थ्यो कि एउटा नाटक पनि हुने, एउटा तिज आयो कि त बुवाले भोलिन बजाइसिन्थ्यो, मैले मादल बजाउँथेँ, अनि मुवाहरू पालो पालो गरेर नाच्ने एउटा चलन थियो, बहिनीहरू नाच्ने, त्यो एक प्रकारको रमाइलो थियो कि त्यही रमाइलो वातावरण संस्कृतिहरू सबै हाम्रो घरैबाट हुने भएको हुनाले मलाई सानै बच्चादेखि नै सिकेको देखेको मलाई रेडियो नेपालको अन्तर सम्बन्ध चाहिँ मैले सानो बेलामा एउटा रेडियो देख्थेँ है, के एउटा कल्पना हुन्थ्यो भने मेरो, म अलि ढिलो उठ्थेँ, उठ्दाखेरि सबैजना त्यहाँ रेडियोभित्र छिरेर मादल तबला बजिसकेको छ, कसरी भित्र छिरेर म एकदम टोलिरहन्थेँ।
हजुर हजुर हजुर।
रेडियो नेपाल रेडियो भनेको के हो थाहा थिएन नि त। अनि त्यो रेडियो सँगसँगै गीत पनि गाउँथेँ। पुष्प नेपाली अनि बच्चु कैलाश दाई, नारायण गोपाल दाईको अनि नातिकाजी दाईको गीतहरू, तारादेवीको दिदीको गीत म गीत गाउँथेँ, रेडियोको गाउँथेँ, सुन्थेँ। त्यसले नै मलाई छुन्थ्यो कि अन्त भित्र हृदयदेखि नै मन पर्थ्यो पनि मलाई।
त्यो रेडियोको अन्तर सम्बन्ध जोडिँदै गयो र रेडियो नेपालबाट आयोजना गरिएको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा नवोदित गायिकाको तर्फबाट 2029 सालमा प्रथम हुनुभयो र स्वर्ण पदक पनि जित्नुभयो।
जिते।
कुन गीत गाउनुभएको?
त्यो गीत नकुरी बस मलाई सधैँ बाटोमा ढुकेर नअल्झिदेऊ यसरी तिमी काँडा चाहिँ भएर भन्ने त्यो गीत गाउँदा म फर्स्ट पनि हुन सकेँ। अनुभवी कलाकारमा भक्त आचार्यज्यू, दिप श्रेष्ठज्यूहरू पनि गाउनुभएको थियो। दिप श्रेष्ठ फर्स्ट हुनुभयो अनुभवीबाट, म नवोदितबाट म भएँ। त्यसमा चाहिँ तारा थापाहरू सबैजनाले गाउनुभएको थियो। कृष्णमान दाईको सङ्गीत हो यो गीत, ललिता देवी तिवारीको रचना हो। नकुरी बस मलाई सधैँ बाटोमा ढुकेर, बाटोमा ढुकेर, नअल्झिदेऊ यसरी तिमी काँडा झैँ भएर, काँडा झैँ भएर।
कति मिठो स्वर अहिले पनि यो रियाजले होला, साधनाले होला होइन, निरन्तरको साधना हुन सक्छ। 70 कटिसक्दा उमेरले यति मिठो स्वरमा गाइराख्नु भएको छ। यसैले हामी भन्न रुचाउँछौ मधुर स्वरको धनी बाबा राणा भनेर, गायिका बाबा राणा र सांगीतिक क्षेत्रको एक अब्बल साधकको रूपमा पनि हामी यहाँलाई लिन्छौं। 9 वर्षको उमेरदेखि गायनप्रतिको लगावले गीत संगीतको क्षेत्रमा पहिचान बनाउन यहाँ सफल हुनुभयो र हाम्रो दिदीबहिनी आमाहरूको कर्म क्षेत्रको यात्रा त्यति सहज छैन भनिन्छ होइन।
हजुर,
धेरै यो समयको व्यवस्थापन, छोरी, बुहारी, आमा सबैको त्यो भूमिका, दोहोरो तेह्रो दायित्वको भूमिका निर्वाह गर्दै महिला प्रशिक्षण केन्द्रमा सांस्कृतिक प्रबन्धकको रूपमा पनि यहाँ कार्यरत रहनुभयो। 21 वर्ष जागिरी जीवन व्यतीत गर्नुभयो। जीवन साथी वरिष्ठ गायक, रचनाकार, संगीतकार सरोज गोपाल सँगै सांगीतिक यात्रामा निरन्तर अगाडि बढिरहनुभयो। यो संगीतको क्षेत्र उहाँले छोडेर जानुभएको त्यो धरोहरलाई सम्हाल्ने एउटा क्रम पनि अहिले जोडिएको छ र त्यही सँगै अहिले पनि विभिन्न दायित्व निर्वाह गर्दै हुनुहुन्छ। छोरी हुनु, आमा हुनु, दिदी बहिनीको दायित्वसँगै कार्यक्षेत्रको दायित्व निर्वाह गर्नु सजिलो गाह्रो कस्तो हुने रहेछ?
यहाँले गर्नुभएको क्वेसन एकदमै जायज छ। छोरी हुनुमा, बुहारी हुनुमा, आमा हुनुमा, सासू हुनुमा, सासूमा पनि पुगिसकेँ म त अब सम्पूर्ण व्यावहारिक दायित्वहरू निभाउँदै आउनुमा निकै कठिन छ महिलालाई, किनभने हरेक कुरोको म्यानेज गर्नुपर्छ। छोरी भएर एक्लो खाँदै हिँड्दै आफ्नो काम छ भन्दै हिँड्दै गर्नुमा र माइतमा हुनुमा र आफ्नो घर जिम्मेवारी भएर एउटा आमा भएर गृहिणी हुनु, मालिकनी पनि आफू हुनु, घरको काम गरेर काम पनि आफै गर्नु, अफिस पनि जानु, बच्चाको लालन पालन गर्नु, आफ्नो साङ्गीतिक क्षेत्रतिर पनि तयारी हुनु, अनि व्यावहारिक धन्दातिर जानु, त्यो कठिन चिज छैन। तर कसो सजिलो त पक्कै छैन, तर सजिलो मानेर गर्न सक्नुपर्ने हुन्छ, किनभने सबैलाई टाइम म्यानेज गरेर राख्नुपर्छ। अब कुन टाइममा अफिस जाने, कुन टाइममा कहाँ जाने, कुनै सधैँ रेगुलर दिन नसके पनि अल्टरनेट गरेर त्यो टाइम म्यानेज गर्ने, त्यो व्यवस्थालाई गरेर आफ्नो एउटा टाइम टेबल मिलाएर गर्दा चाहिँ अलिक सजिलै पर्छ, म्यानेज गर्न पर्छ। तर त्यो पहिलाको जस्तो यसमा चाहिँ पक्कै पनि हुँदैन, गाह्रो त गाह्रै हुन्छ, आफूले मिलाउनु पर्छ।
हजुर, त्यो मिलाउनुमा सन्तुष्टि पनि हुन्छ, सजिलो कहीँ पनि छैन, समय सबैलाई त्यही हो, तर समयको व्यवस्थापन हामीले कसरी अगाडि बढेर गर्ने त मुख्य कुरा भनेको त्यही हो।
सन्तुष्टि पनि हुन्छ। त्यत्तिकै फरक हो, देख्नु न।
रहरलाई समय छैन भनेर नमार्नुस् भन्छौँ हामी, त्यही भएर हाम्रो दिदीबहिनीहरूलाई होइन।
पक्कै पनि जहाँ इच्छा छ भने त्यो इच्छालाई चाहिँ पक्कै पनि तपाईँले नमार्नुहोस्। आफू इच्छालाई चाहिँ हरेक उपायबाट, हरेक तरिकाबाट आफू त्यो इच्छालाई अगाडि बढाउँदै जानुहोस् भन्ने चाहिँ मेरो कामना छ।
हजुर, कहिले कहिले मात्र हो होइन भने कसैले पनि कसैलाई सुख दिन्छु भनेर पुर्याउने र सकिने कुरा होइन, सुख आफैबाट खोज्नु पर्यो होइन।
होइन, आफैले आफ्नो मनलाई सुख दिने, सन्तुष्ट हुने सबै कुरा आफ्नै हातमा छ।
हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, आफ्नो सिपसँग, आफ्नो क्षमतासँग, रहरसँग कहिले पनि सम्झौता नगर्नुहोस्, रहरलाई पूरा गर्नुहोस्, आफ्नो सिप र क्षमताको सक्दो उपयोग गर्नुहोस् र आत्मनिर्भर जीवन बिताउनुहोस्। कर्म क्षेत्रमा जिन्दगी बिताउनु, रहरमा जिन्दगी बिताउनु, आत्मनिर्भर जिन्दगी बिताउनु जीवनको सबैभन्दा उत्कृष्ट पक्षहरू पर्छ होइन, यिनीहरूमा ती नै हुन्। र ती सबै कुरालाई यहाँहरूले लिएर अगाडि बढ्नुभयो, त्यही भएर अहिले पनि यति ऊर्जाशील हुनुहुन्छ।
Thank you, धन्यवाद यहाँलाई।
हजुर, उमेरसँगै भनिन्छ नि अलिकति थकाइ लाग्ने, अलिकति अब आराम गर्नु पर्यो, अब बाहिरी जीवनबाट अलिकति घराइसी रूपमा बस्नु पर्यो, त्यो मान्यतालाई अहिले धेरै कर्मयोगीहरूले तोड्दै हुनुहुन्छ। धेरै सक्रिय भएर पनि बस्नु भएको छ। यो उमेरमा पनि भन्ने कुरा होइन, उमेर होइन रहेछ, मन ठुलो कुरा रहेछ, कर्म ठुलो कुरा रहेछ।
सबभन्दा ठुलो मन हो, कर्म ठुलो, मन ठुलो, इच्छा ठुलो।
थकाइ पनि लाग्छ होला, मन हो, मान्छे हो होइन, कहिलेकाहीँ कुनै कुराले मन पनि दुख्छ होला, तैपनि ऊर्जाशील जीवन बिताइरहनलाई के कुराले उत्प्रेरित गरिराख्छ यहाँलाई?
लाग्छ। यसको लागि म के भन्छु भने सबभन्दा म भन्छु कि जे कुरा गर्नलाई कसैले कसैलाई सहयोग गर्दैन, आफैले आफैलाई उत्साह दिनुपर्छ। अब कुनै कुरा, अब केही कुराले मन दुखेछ भने मन नदुखाउने, आफैले आफैलाई सम्झाउने, यस्तोमा यस्तो गरे त म यस्तो भइहाल्छ नि, मलाई के भन्छ र, कस्ता कस्ता त देखेको छ भने आफूभन्दा तल्लो स्तरकोलाई हेर्ने, माथिलाई हेरेर हुँदैन। तल्लो स्तर हेरेपछि आफू जरुर माथि उठिन्छ। कसैले पनि यहाँ केही गर्न सक्दैन आफू बाहेक। त्यसैले आफैले आफैलाई उत्साह दिनुपर्छ र एउटा फ्यामिली पनि सपोर्ट अलि हुनुपर्छ मेरो विचारमा, त्यही नै हो।
यहाँले भन्नुभयो नि परिवारको साथ हुनुपर्छ भनेर होइन, हामी फेरि पनि भन्छौँ कार्यक्रम मार्फत आजका नारीबाट हाम्रा आजका नारीहरूलाई, हाम्रा आमा, दिदी, बहिनी, छोरीहरूलाई परिवारको साथ असाध्यै चाहिएको छ। परिवारको साथको भूमिका, आवश्यकता, महत्व एकदमै ठूलो हुन्छ अगाडि बढ्नको लागि, अवसरको लागि, पहिचानको लागि, सिप र क्षमतासँगै आत्मनिर्भर जीवनको लागि। र स्वयं हाम्रा दिदीबहिनीहरूले पनि आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अग्रसर चाहिँ गराइराख्नुपर्छ। सजिलो बाटो देखेर हेरेर पनि हुँदैन, कसैले डोराइदिइरह्योस् भन्ने पनि हुँदैन।
हुँदैन।
त्यो डोराउने व्यक्ति कहाँ कति बेला छुट्छ, कहाँ कति बेला आफू एक्लै उभिनुपर्छ।
आखिर खुट्ने त आफै खुट्टाले उभिनुपर्छ। त्यसैले त्यो साथ पनि कति दिन दिन्छ भन्न सकिँदैन।
हजुर हजुर
आफैले आफैलाई उभिने एउटा प्रयास चाहिँ गर्नुपर्छ।
हजुर। आज यो कुरा भनिरहँदाखेरि एउटा सांगीतिक यात्राको सहयात्री, त्यसमा पनि एउटा जीवन साथी, संगीतभित्र पनि वरिष्ठ गायक, संगीतकार, रचनाकार सरोज गोपालले जब छोडेर जानुभयो होइन, जब उहाँको निधन भयो, त्यसपछिको जीवनीलाई पनि यहाँले सक्रियताका साथ अगाडि बढाउनु भयो नि।
हजुर।
हाम्रा कतिपय हाम्रा एकल आमा दिदीबहिनी छोरीहरू हुनुहुन्छ होइन, कहिलेकाहीँ जीवन साथीको साथ नहुँदाखेरि जीवन नै सकियो कि भने जस्तो लाग्न सक्छ, तर जीवन त सकिँदो रहेनछ नि है।
सँगै हिँड्दा, साथमा बस्दा, सधैँ उहाँले आफ्नो कार्यलाई पनि सहयोग गर्दा त्यो छुट्नु पर्दा त दुःख त लाग्छ नि, एक्लो महसुस त फिलिङ त भइहाल्छ नि।
लाग्छ नि, भइहाल्छ नि।
तर त्यो फिलिङ लिएर आफू बस्यो भने आफ्नो इच्छाहरू सबै मरेर जान्छ, आफूले केही गर्न सकिन्न। त्यो त एउटा चाहिँ एउटा हामीले एउटा यतिसम्म बस्ने नाटक रहेछ, एउटा हाम्रो एउटा सम्झौता छ, यतिसम्म बस्ने भन्ने एउटा सम्झौता सम्झेर आफू अगाडि बढ्नुपर्छ।
हजुर
आफैले गर्नुपर्ने कोसिसहरू चाहिँ अरूको भर पर्नु हुँदैन। त्यो मैले दबाइनँ कि पक्का नै एकदम एक्लो फिलिङ हुन्छ। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, कलाकार भएपछि कसैको भर पर्नु पर्दैन, पर्नु हुँदैन। सङ्गीत पनि आफै राख्ने प्रयास गर्नुपर्छ। कहिलेकाहीँ टेक्निकल लाइनहरू पनि आफू सिक्नुपर्छ। आर्टिस्ट भएपछि सबै अर्काको भर गर्नु हुँदैन। ल एउटा सङ्गीत हाल भनेर एउटा गीतलाई नवराज कार्की जुन करोडौँ मुटुहरू गीत लेख्नु भएको थियो नि, उहाँले नि रच्नु भएको थियो, म राष्ट्रप्रेमी नेपाली, म स्वाभिमानी नेपाली, जो जन्मदै स्वतन्त्र छ म त्यो स्वतन्त्र नेपाली भन्ने रचना थियो।
हजुर
त्यसमा चाहिँ सङ्गीत हाल ल 2042 सालको कुरा हो।
हजुर
अनि उहाँले छोड्नुभयो, मैले साथै जानी जानी सङ्गीत हालेँ, एकदम तयार पनि भयो कि।
हजुर
अनि यो तयारले उहाँले चाहिँ मलाई के प्रेरणा दिनुभयो भने उहाँले एउटा चाहिँ सम्झना दिएर जानुभयो कि यो गर,
हजुर, हरेक कुरामा आफै निपुण हुँदै जाऊ भन्ने एउटा।
निपुण हुन जाओस् भन्ने एउटा चाहिँ म उहाँबाट सिकेँ।
हजुर हजुर
अनि त्यसले गर्दा पनि मलाई उहाँ गएपछि पनि मैले गर्नुपर्छ भन्ने एउटा उहाँबाट प्रेरणा पनि पाएको थिएँ। त्यही प्रेरणाले मलाई यति अगाडि बढाउन सकेको जस्तो मलाई लाग्छ।
हजुर हजुर, उहाँको सम्झनालाई पनि साक्षी राखेर अगाडि बढिरहनु भएछ।
सम्झनालाई पनि साँची राखेर उहाँको इच्छा पनि पुरा हुने, मेरो इच्छा पनि पुरा हुने, दुवैको इच्छा पुरा भयो नि। त्यसले गर्दा पनि उहाँबाट नि मैले प्रेरणा पाएर मैले यो ठाउँमा अहिले कतिपय एउटा गाउँदा गाउँदै भन्ने किताब पनि मैले निकालेको छु।
हजुर
त्यसमा पुरै मेरो रचनाहरू छ। रेडियोमा गाएका गीतहरू, भजन, लोकगीत, आधुनिक, राष्ट्रिय सम्पूर्ण छ। कतिपय नयाँहरू पनि छन्।
हजुर हजुर
त्यसमध्ये एउटा मैले सपना मेरो अधुरो भयो, उहाँ बितिसकेपछि मैले एउटा बनाएको थिएँ गीत, सपना मेरो अधुरो भयो, खोज्दा खोज्दै हराएँ म, हराएँ म, मेरो रचना सङ्गीतमा त्यो गीत पनि रेकर्ड गरेको छु।
हजुर हजुर, गायन मात्र होइन, संगीत र रचनामा पनि पोख्त हुनुपर्छ भनेर सरोज गोपालले आफ्नो जीवन साथीले, जीवन सहयात्रीले यहाँलाई त्यो एउटा सबै कुरामा सक्षम हुनुपर्छ भनेर प्रेरणा दिएर जानुभयो।
हजुर, प्रेरणा
जिन्दगी हो जहाँ जे पनि हुन सक्छ, काहीँ ठक्कर लाग्न सकिन्छ, काहीँ छुटिनुपर्छ, काहीँ बिछोडिनुपर्छ होइन, तर जस्तो अवस्थामा पनि जीवन सकिँदैन, यसलाई अगाडि बढाउनुपर्छ।
हो, सक्छ, पर्छ, जरुर
हाम्रा दिदीबहिनी अहिले यही कुरालाई आत्मसात गर्दै पीडालाई शक्तिमा बदलेर राजनीतिमा हुनुहुन्छ, समाज क्षेत्रमा हुनुहुन्छ, उद्योगमा हुनुहुन्छ होइन, कला क्षेत्रमा हुनुहुन्छ, जो एकल जीवनलाई पीडालाई शक्तिमा बदलेर आफ्नो एकल जीवनलाई सशक्त ढंगबाट अगाडि बढाइराख्नु भएको छ।
बदलिरहेको छ। हजुर, प्रत्येक प्रत्येक विधामा हुनुहुन्छ। हजुर, परिणत गरेर हजुर
आज यहाँलाई यो स्टुडियोमा राखेर यो भेटवार्ता गरिरहँदा उहाँहरू सबैलाई हामी सम्मानका साथ सम्झन चाहन्छौँ।
सम्मान साथ सम्झन चाहन्छु पक्कै पनि।
हजुर, राष्ट्रिय रेडियो राष्ट्रको संचार रेडियो नेपाल सुनिरहनु भएको छ भने हामी कार्यक्रम आजका नारी सुनाइरहेका छौं।
हजुर हो,
हरेक बुधबार बिहान यसै समयमा हामीले कार्यक्रम आजका नारीको श्रृंखला यहाँहरूमा सुनाउँदै आएका छौं। महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा हामीले विविध विधा र क्षेत्रमा अग्रसर योगदान दिन सफल महिला व्यक्तित्वको अनुभवलाई प्रेरक प्रसंग बनाएर, प्रेरक अनुभूति बनाएर यहाँहरूमा सुनाउँदै आएका छौं भने यही कुराकानी र प्रसंगमा हाम्रो भेटवार्तामा हामीले महिला सवाललाई पनि उठान गर्दै आएका छौं। यसै क्रममा आज हामीसँग पोखरेली वरिष्ठ गायिका हामीसँग हुनुहुन्छ, संगीत साधक बाबा राणा।
कालजयी गीतको सर्जक भन्न पनि हामी चिनाउँछौ र उहाँको जीवन संगी, जीवन सहयात्री सरोज गोपाललाई पनि आज हामीले कार्यक्रम अवधिभरि सम्झिरहेको छौँ।
सम्झिराखेका छौँ।
यहाँले जुन यो 70 वर्ष कटिसक्दा पनि जुन संगीत साधनालाई छोड्नु भएको छैन, तोड्नु भएको छैन, अझै पनि सशक्त ढंगबाट अगाडि बढाइराख्नु भएको छ।
जरुर। हजुर
र यहाँसँग कुराकानी गरिरहँदाखेरि, बाबा राणासँग कुराकानी गरिरहँदाखेरि एउटा गीत हामी बिर्सनै सक्दैनौँ। हामीले कार्यक्रमको आरम्भमा चिनाउँदा पनि भनेको थियौँ, करोडौं मुटुहरूको एउटै ढुकढुकी नेपाल, यो गीत यहाँको एउटा पहिचान पनि बनेको छ होइन?
हजुर।
अबको भेटवार्ता, अबको प्रसंग यही गीतबाट सुरु गरौँ न।
हजुर,
हामी दुई लाइन सुन्न चाहन्छौँ।
दुई लाइन मात्रै सुनाउँछु। यसको रचनाकार नवराज कार्कीजी हुनुभयो, संगीत चाहिँ स्वर्गीय सरोज गोपालज्यू। र यो गीत गाउँदा मैले साथमा ज्ञान राणालाई लिएको छु। उहाँ सरोजजीले अरुण थापाले लिनुभएको छ।
हजुर
अन्त हामी चारजनाबाट गाएका छौँ, तर अहिले यहाँ हामी जीवित दुईजना छौँ।
हजुर।
अब उहाँहरूलाई सम्झना गर्दै, सरोज गोपालज्यू र अरुण थापालाई सम्झना गर्दै उहाँहरूकै म यो गीत गाउँछु। चारजना भएर गाएको गीत म एकैजनालाई गाउँछु। करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल, करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल, न तिमी हुन्थ्यौ न म नै हुन्थे नभए नेपाल, हो करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल।
करोडौं मुटुहरूको एउटै ढुकढुकी नेपाल, सरोज गोपाल बज्राचार्यले संगीत दिनुभएको, नवराज कार्कीले रचना गर्नुभएको यो कर्णप्रिय गीतको गायिका आज हामीसँगै हुनुहुन्छ, जसलाई आज हामी सुनिरहेको छौँ। अझै पनि कति कर्णप्रिय, कति सुमधुर स्वर छ, जति सुने पनि सुनिराखौँ जस्तो लाग्ने।
Thank you.
र गायन क्षेत्रमा हाम्रा धेरै दिदीबहिनीहरू आउनुहुन्छ होइन, तर थोरैले मात्र निरन्तरता दिन सक्नु भएको छ। के लाग्छ, यसको कारण के हो जस्तो लाग्छ?
सबभन्दा ठुलो त म यहाँ के भन्छु भने अहिले त क्वालिटीको भन्दा क्वान्टिटी बढी भएको मैले देखेको छु अहिलेकोमा है। अब जो सदाबहार गीतहरू जस्तो भन्नु धेरै गाउनु पर्दैन, क्वालिटीको भयो भने राम्रो भयो भने त्यो निरन्तरता अब दिन सके त झनै राम्रो, तर त्यो सदाबहार हुने गीतहरू चाहिँ कहिले पनि त्यसको चाहिँ आयु सकिन्न, हो कि होइन?
हजुर,
अनि निरन्तरता नदिनुको कारण के हो भने अब खै अब त्यस कुरामा चाहिँ त अब अलि कलाकारी क्षेत्रमा गाह्रो पनि हुन्छ, सजिलो त्यति छैन, बुझेर आउनुपर्छ।
कलाकारितालाई बुझेर आउनु पर्यो।
अनि यसमा चाहिँ सबै कुरा अनुशासनदेखि लिएर मेहनतदेखि लिएर भन्ने मेहनतमा रियाज पनि आइहाल्यो, सबै कुरा आइहाल्यो। सबै कुरामा ध्यान दिएर त्यो क्षेत्रमा आफ्नो रुचिलाई म पछिसम्म लान्छु भनेर जसले दृढ लिएको हुन्छ त्यो चाहिँ मान्छेहरू कै आउनुहुन्छ जस्तो लाग्छ। भनौँ अब रमाइलोको निम्ति पनि गाइन्छ भनेदेखि अब अरू क्षेत्रमा गइन्छ होला सायद, त्यस्ता व्यक्तिहरू उहाँहरू चाहिँ निरन्तर देखिन सक्नु भएन कि जस्तो मलाई लाग्छ है। तर के हो भन्न सक्दैन, बाध्यता पनि हुन सक्छ, बाध्यताले पनि हुन सक्छ आउन नसकेको कारण।
हजुर हजुर। सांगीतिक क्षेत्रमा आउन चाहनेहरूको लागि चाहिँ हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
एक दिन न एक दिन अवश्य उहाँहरू सफल हुनुहुन्छ। यो निरन्तरलाई कहिले नटुटाउनुहोस् अनि आफूमा भएका खुबीहरूलाई अझ परिमार्जित गर्नुहोस् अनि अलिक क्वालिटीकै गीतहरू छानेर गाउनुहोस् होइन।
हजुर हजुर।
जे पाइ त्यही गीत गाउने, रेकर्डिङ गर्ने भनेर जे पाइ त्यही जस्तो पाइ गाउने पनि नगरिदिनुहोस्। त्यो स्तर यसो हेर्नुहोस् अनि आफूले चाहिँ मेहनत गर्न नछोड्नुहोस्, भरेस पनि नखानुहोस्। हेर्नुहोस्।
हाम्रो छोरीहरूको लागि, हाम्रा आजका नारीहरूको लागि एउटा क्षेत्र आय आर्जनको आफ्नो क्षेत्र अब संगीत पनि हुन सक्छ।
हजुर, आय आर्जन हो नि। अहिले त हेर्नुहोस् न, पहिला पहिला गीत सङ्गीतमा के थियो र? थिएन नि। अहिले त धेरै राम्रो छ नि यो क्षेत्र त एकदम फस्टाउँदै जानुको कारण एउटा अहिले त पेसै आर्जन पनि धेरै हुनुहुन्छ।
हजुर हजुर, यसलाई पेसाको रूपमा नै लिन सकियो।
अहिले पेसाको रूपमा पनि लिन पर्दा पनि हामीले एकदम अगाडि बढ्न सक्छौँ नि। त्यसैले यो क्षेत्र अहिले धेरै राम्रो छ अहिलेको आउने कलाकारहरूका लागि। तर यसमा गर्दै जानुहोस्, हार नखानुहोस्, मेहनत गर्नुहोस्, निरन्तरता दिनुहोस्, अवश्य तपाईँ सफल हुनुहुन्छ भन्ने मेरो विश्वास लाग्छ।
हजुर, एउटा प्रसङ्गमा यहाँले भन्नुभएको त्यो प्रसङ्गलाई म जोड्न चाहन्छु होइन। सरोज गोपाल जीवन साथी सहयात्री यहाँको हुनुभयो, सरोज गोपाल बज्राचार्य। सांगीतिक यात्रा एउटै थियो, संगीतको यात्रा एउटै थियो, तर त्यो भित्र पनि परिवारको एउटा फरकपन होइन, यो अन्तर्जातीय एउटा विवाह थियो।
हजुर,
कर्णेल घनविक्रमको छोरी, वैवाहिक जीवन भनिन्छ नि छोरीहरूको वैवाहिक जीवन पछि अब फेरि एउटा यात्रा मोडिन्छ विवाहपछि भनिन्छ होइन, त्यो कस्तो अनुभव रह्यो यहाँको?
मोडी मलाई हामी दुईजनाको क्षेत्र त एउटै पर्यो। हामीलाई कुनै अन्तर्जातीय भन्ने भावना भयो भने बिहे हुन्थेन होला। अनि पक्कै सङ्गीतले जोडेको सम्बन्ध तोडिनु पनि सक्थेन, बलियो सम्बन्ध थियो।
संगीतले जोडेको सम्बन्ध? हजुर, त्यो बलियो सम्बन्ध बनाएर त्यसलाई अगाडि विवाहमा परिणत गर्न अलिक गाह्रो थियो कि?
परिणत गर्यौं। गाह्रो त अवश्य नै थियो उहाँको फ्यामिलीमा बस्नु परेको भएदेखि, किनभने हामी त दुवै घरभित्र उहाँहरूको परिवारभित्र जानु परेको थिएन। हामी आफै दुवै जागिरी भइसकेका थियौँ। म महिला प्रशिक्षण केन्द्रमा, उहाँ चाहिँ पुरुष प्रशिक्षण केन्द्रमा भएर जागिरी भएको हुनाले हामीलाई कसैले नहेरे पनि आँखा खुट्टामा उभिने सक्षम भइसकेका थियौँ।
हजुर, त्यो अन्तर्जातीय विवाहमा एउटा सबल पक्ष भनेको संगीतले जोडिएको एउटा सम्बन्ध थियो, अर्को तपाईँहरू आफै आत्मनिर्भर हुनुहुन्थ्यो।
जोडेको थियो। निर्भर आर्थिक कुराले पनि निर्भर थियौँ।
हजुर हजुर, वैवाहिक जीवनमा प्रवेश गर्नु अगाडि आत्मनिर्भर हुँदाखेरि धेरै फरक पर्दो रहेछ होइन?
अगाडि नै तयार फरक पर्दो रहेछ। अनि अब त्यहाँ हामीलाई केही फरक परेन।
हजुर
अनि हामी अब क्वार्टरमा बसिहाल्यौँ।
हजुर,
अनि पछि एक वर्षसम्म हामीलाई
परिवारबाट स्वीकारिएन।
स्वीकारिएन, माइती पक्ष पनि घर पक्षबाट पनि।
हजुर
अब जे होस् मेरो बुवालाई त अब धेरै रिस उठ्यो होला, अब आफूले भनेको केटासँग नगएर आफ्नो अन्तर्जातीय बिहा गर्दा। उहाँ आफू पनि सङ्गीत प्रेमी हो, आफू पनि अब धेरै जात नहेर्ने पक्षको मान्छे होइसिन्थ्यो मेरो बुवा।
हजुर
अनि त्यसपछि अब घरतिर त पक्कै गाह्रो थियो है। अनि त्यसपछि मेरो एक वर्ष भएपछि पहिलाको रिसाएको कुराहरू त मैले सुनिरहेको थिएँ, खबर पठाउँथ्यौँ नि त, हामी सुन्थ्यौँ।
हजुर
उहाँले पनि आफ्नो घरको सुन्नुहुन्थ्यो, मैले पनि मेरो माइतको सुन्थेँ। अनि पछि एक वर्षपछि मेरो बुवा आफैले माया लाग्दै आएछ कि के भयो, अनि हाम्रो घरको परिवारलाई घरमा मेरो घरमा बोलाएर अनि ल मेरो छोरी तपाईँको छोरासँग गयो, अब हामी दुवैले भित्राउनुपर्छ भनेर एक वर्ष बुवाले भनेपछि दुवैतर्फ भित्रायौँ।
हजुर हजुर,
भित्राएपछि हामीलाई आफ्नो घर पनि हामीले बनायौँ।
आत्मनिर्भर हुँदाखेरि पनि जीवनलाई, दाम्पत्य जीवनलाई सहजताका साथ अगाडि बढाउन सकिन्छ।
सहज, हजुर, पक्कै पनि, पक्कै पनि गर्नुपर्छ, मनन गर्नुपर्छ।
यो कुरा चाहिँ हरेकले मनन गर्नुपर्छ होइन। हाम्रो दिदीबहिनीलाई अझ धेरै कठिन छ नि विवाहपछि होइन, पढाइलाई निरन्तरता दिन सकिएन होइन, आफ्नो पेसामा लाग्न सकेन, आफ्नो क्षमतालाई सिपलाई अगाडि बढाउन सकेन भने जीवन साँच्चै कठिन बन्छ।
छ कठिन, धेरै कठिन छ, कठिन भन्छ, जरुरी पर्छ। यी कुराहरू त अपरिहार्य छन्।
हजुर,
सबै कुराको लागि आर्थिकै आवश्यकता पर्छ।
पर्छ। हजुर
त्यसको लागि जे गर्नलाई पनि हामीले चाहिँ पहिला त सक्षमै हुनै पर्यो होइन।
हजुर
त्यो सक्षम भएपछि मात्रै अनि आफूले आँटेको कुराहरू गर्न सकिन्छ। हरेस नखाइकन आफ्नो प्रतिभालाई फस्टाउने, आर्थिक आय आर्जन गर्ने एउटा पक्ष लिएर आफ्नो सिपलाई चाहिँ उजागर गर्नुहोस्, बढाउनुहोस्, अवश्य नै सफल हुनुहुन्छ।
हजुर, पक्कै पनि यो कुरालाई हाम्रा दिदीबहिनीहरूले मनन गर्नुहुनेछ, विशेष त हाम्रो छोरीहरूले होइन।
मनन गर्नुहुनेछ।
छोरी भनेको, महिला भनेको, आमा भनेको के हो जस्तो लाग्छ? हामीले धेरै परिभाषा सुन्छौँ महिलाको होइन, बाबा राणाको परिभाषामा महिला के हो?
महिला एउटा शक्तिवान हो। महिला मेरो बिचमा दैलामा उभिने होइन, पहिला भएर अगाडि बढ्नुपर्छ महिला। हरेक महिला, हरेक घरमा महिला त एउटा धरतीसँग तुलना गर्न सकिन्छ। धरतीले कति सहेको छ, यो धरतीमा कति यो संसार घुमाइराखेको छ, त्यस्तै किसिमको एउटा महिला हो। महिलाले आँटे पनि जे पनि गर्न सक्छ भावना छ। महिलाले जे जति गर्नुहुन्छ मलाई गर्व लाग्छ। म महिला भएको हुनाले महिलाले अब प्लेन हाँक्नुहुन्छ होइन, जे पनि गर्नुभएको छ नि। अहिले त प्रत्येक मोटर चलाउनेदेखि लिएर संसार विधामा हाम्रो महिलाहरू हुन्छ। अहिले चाहिँ सिडिओ हुनुहुन्छ महिला होइन, राष्ट्रपति नै हुनुभयो महिला है, न्यायाधीश हुनुहुन्छ महिला। कुन क्षेत्रमा छैन भन्नु न महिला। हामी त्यो पछि चढ्ने महिला होइन। हामी महिला भनेर हामी दैलामा जाने होइन, कसैको शरण पर्ने होइन। हामी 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 हौँ भनेर महिला पनि एउटा पहिला हो भनेर धारणा लिएर एकदम आत्मबल निर्माण गरेर आफ्नो प्रगति पथमा लम गर्नुपर्छ, हरेस खाने होइन भनेर भन्दछु।
हजुर, कस्तो राम्रो परिभाषा। र यहाँले भन्नुभयो नि यो हरेस खाने होइन, एउटा निर्णय लिएर शक्तिमा अडिग रहेर अगाडि बढ्ने दैलामा होइन पहिला भनेर भन्नुभयो।
अडिग रहनुपर्छ।
यसको एक उदाहरण यहाँ स्वयं पनि हुनुहुन्छ।
हजुर।
नेपाली सांगीतिक क्षेत्रमा एउटा संगीत साधकको रूपमा, संगीत सर्जकको रूपमा, वरिष्ठ गायिकाको रूपमा आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ।
हजुर।
यसैले पनि आज हामीले यहाँको यो अनुभवलाई हाम्रो आदरणीय श्रोताहरूमा आज हामीले राखिरहेका छौं। र आजका नारीहरूलाई, छोरीहरूलाई केही भन्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
हजुर। अब म यही रेडियो नेपाल मार्फतै म के भन्छु भने सम्पूर्ण जुन देश तथा विदेशमा रहेर सुनिरहनु भएको महिला दिदीबहिनीलाई हामी महिला हौँ भनेर हरेस कहिले नखानुहोस्। महिला पनि एउटा पहिला भएर सक्षम भएर केही गर्न सकेका महिलाहरू उदाहरणीय व्यक्तित्व पनि यहाँ देखिरहनु भएको छ यहाँहरूले। त्यसैले कहिले पनि हरेस नखानु, मनोबल बढाउनुहोस्। मनोबल वृद्धि बन्नुको एउटा शक्ति हो। किनभने चाहिँ यो मेडिसिन भन्दा पनि ठुलो चिज हो। आत्मबल जस्तो ठुलो कुरा केही पनि छैन। सबभन्दा पहिला आत्मबल बलियो बनाउनुहोस् र आफ्नो खुपीलाई कसैबाट रोकावट नआओस्, रोकावट आयो भने नरोक्नुहोस्, अनि त्यहाँ अगाडि बढ्न सजिलो हुन्छ। र अहिले आइरहेको यो हरितालिका तीज एक वर्ष चाडमा जहाँ हुनुहुन्छ उहाँ सम्पूर्ण कुना कुना रहेका महिला, देश विदेशमा रहनुको महिला दिदीबहिनीहरूलाई रमाइलोसँग मनाउनुहोस्। आफ्नो सीमाभन्दा बढी ननाग्नुहोस्, सीमित रूपमा रहेर तडक भडक नहोस्।
तडक भडक नहोस्,
आफ्नो जुन गर्नुपर्ने आफ्नो रीतिरिवाज छ त्यही अनुसार जानुहोस्। र त्यसकै सिलसिलामा मैले एउटा गीत पनि बनाएको छु।
यहाँले भन्नुभयो सांगीतिक एउटा माहौल थियो होइन, बुवाले भाइलन बजाउनुहुन्थ्यो, तपाईँ मादल बजाउनुहुन्थ्यो, आमाहरू तीजमा नाच्नु हुन्थ्यो भनेर होइन।
सङ्गीतमा हो।
तीज नजिकै छ, यो तीजको सन्दर्भमा यहाँले गीत, तीज गीत पनि रेकर्ड गर्नुभएको छ।
हजुर, गरेको छु।
जाँदा जाँदै यो तीजको शुभकामना पनि यहाँले दिनुभएको छ। यो शुभकामनासँगै हामी त्यो तीज गीत सुन्न चाहन्छौँ, दुई लाइन।
हस् हस् हस्।
हजुर
वर्ष दिनको तीज पर्व घर घरमै रमायो, वर्ष दिनको तीज पर्व घर घरमै रमायो, माइती छैन बरीलाई मनै रुझायो, माइती छैन बरीलाई मनै रुझायो। वर्ष दिनको तीज पर्व घर घरमै रमायो, वर्ष दिनको तीज पर्व घर घरमै रमायो, माइती छैन बरीलाई मनै रुझायो, माइती छैन बरीलाई मनै रुझायो। इल्लरी बिल्लरी रातो साडीमा छड्के तिलरी, इल्लरी बिल्लरी रातो साडीमा छड्के तिलरी, इल्लरी बिल्लरी रातो साडीमा छड्के तिलरी। बरर आँसु झर्दै पछ्यौरीलाई भिजाउँदै, बरर आँसु झर्दै पछ्यौरीलाई भिजाउँदै, माइती छैन बरीलाई मन दुखाउँदै, माइती छैन बरीलाई मन दुखाउँदै। इल्लरी बिल्लरी रातो साडीमा छड्के तिररी, हे इल्लरी बिल्लरी रातो साडीमा छड्के तिलरी।
हजुर, आफ्नै रचनामा संगीतमा आफैले यो गीत गाउनुभयो, भिडियोलाइज पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
तीजको शुभकामना यो गीतसँगै भन्न पनि हामी चाहन्छौँ। र आज पोखरादेखि काठमाडौँ आउँदा हामीलाई समय दिएर हाम्रो स्टुडियोमा आएर हामी माझ, हाम्रा आदरणीय श्रोतामाझ आफ्नो अनुभव, अनुभूति, आफ्नो गीतहरू पनि यहाँले राखिदिनु भयो। यसको लागि यहाँलाई रेडियो नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा मनका कुराहरू पोख्ने दिन जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद, शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार।
कार्यक्रम आजका नारीमा आजको यो श्रृंखलामा आज हामीले यहाँहरूमा आज राख्यौं पोखरेली गायिका, वरिष्ठ पोखरेली गायिका, संगीत साधक, संगीत गीत सर्जक बाबा राणासँगको भेटवार्ता। नेपाली सांगीतिक यात्रामा हाम्रा आमा, दिदी, बहिनीहरूले तय गर्नुभएको पहिचान र सफलताको यात्रामा सधैँ आउने एउटा नाम बाबा राणा, उहाँसँग भएको यो भेटवार्ता आज हामीले यहाँहरूमाझ राख्यौं र यस्तै यस्तै प्रेरक भेटवार्ता लिएर हामी अर्को बुधबार बिहानै यहाँहरूमाझ आजका नारीको अर्को श्रृंखला सुनाउनको लागि हामी उपस्थित हुने नै छौं। जहाँ जता हुनुहुन्छ आफ्नो कर्ममा, आफ्नो सिपमा, आफ्नो क्षमतामा अगाडि बढ्नको लागि आत्मीय आग्रह गर्दै आजको लागि कार्यक्रम आजका नारीबाट प्राविधिक साथी देवकी भण्डारीलाई धन्यवाद दिँदै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।